जय गङ्गा मैया की। ल गङ्गा घाट गङ्गा नदीमा आइयो, तर मैले नुहाउन्न, हात खुट्टा चाहिँ धुन सक्छु। फेरि पनि गङ्गा नदी नुहाउन स्नान गर्न सबै हामी टोली आएका छौँ। गङ्गा नदी हेर्न सक्नुहुन्छ। आज गङ्गा नदीको बहाव अलि तेज छ अनि पानी चाहिँ अलि धमिरो धमिरो छ, हेर्न सक्नुहुन्छ। आज पनि हजुरहरूलाई गङ्गा नदीको स्नान दर्शन गराउन गइरहेको छ, हेर्न सक्नुहुन्छ। धर्मगुरुहरूका मूर्तिहरू देख्न सक्नुहुन्छ, गङ्गा घाटमा हो। आज पनि हजुरहरूलाई गङ्गा नदीको घाटमा देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। दुर्गा देवीको सायद मूर्ति हुन सक्छ। जय दुर्गे माता। आज हजुरहरूलाई गङ्गा नदीको गङ्गा घाटमा देखाउन गइरहेको छु सबैलाई। यो कुन मूर्ति हो आफै पढ्न सक्नुहुन्छ, पढेर हेर्नु होला। यसमा क्या देखिरहेको छ। यो गङ्गा नदी हो, पारी पनि चलिरहेको छ, नुहाउने सुविधा यता छ, हेर्न सक्नुहुन्छ। गङ्गा नदीको धेरै बहाव छ। ल हेर्नुहोस् यो कुन मूर्ति हो, विजय मूर्ति भनेर भनिरहेको छ, हेर्न सक्नुहुन्छ। हजुरहरूलाई देखाइरहेको छु। गङ्गा नदी, गङ्गा स्नान गर्ने ठाउँ छ। आज पानी चाहिँ धमिलो धमिलो देखिरहेको छ, पानी आएको कारणले हुनसक्छ। सनातन साक्षी घाट हजुरहरूलाई देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। सायद दुर्गा माताको हुन सक्छ, दुर्गा माताको। जय गङ्गा मैया। हजुरहरूलाई ल गङ्गा नदीमा देखाइरहेको छु। रात्रिकालीन समयमा हजुरहरूलाई सायद स्पष्ट नदेखेको हुनसक्छ। यिनी बारहरू नुहाउनलाई सुविधा होस्, कोही डुब्ने यताउता नहोस् भन्नेको कारणले हो। हेर्नुहोस्, नुहाउनेको तयारी छ। अब अहिले सबै खाली छ, हाम्रो आफ्नो ग्रुप मात्रै हो, हामी आफू रहौँ, यी अरू हुनुहुन्छ नुहाउन आएका छन्, मसँग सँगै आएकाहरू पनि हेर्न सकिन्छ। र यो गङ्गा नदी हो। यो गङ्गा नदी हो, सबै देखाइरहेको छु, आर पार देखाइरहेको छु। यता गङ्गा नदी हो सबैलाई। हाँजी, यता देख्न सक्नुहुन्छ गङ्गा नुहाउन लागेको छ। अहिले रातिमा खासै कसैले नुहाइरहेको छैनन्, हाम्रो को मात्रै छन्। हामीसित